डोली चढाइदियौ बाबा सातै गङ्गा तारेर, बस्नु पर्यो रुँदै रुँदै आँसु झारेर, बस्नु पर्यो रुँदै रुँदै आँसु झारेर। तुहालो लाग्ने वर्षैभरि माथि माथि लेखैमा, सम्झिन्छु अतीत बल्झिन्छ घाउ रुन्न है त्यसैमा। मलाई देख्न पाउँछौ कि पाउँदैनौ, मेरो लासमा दियो बाल्न आउँछौ कि आउँदैनौ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। एक्सरे खबरको यो नयाँ प्रस्तुतिमा तपाईलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छौँ। विभिन्न खालका विषयवस्तु समेटेर तपाईहरुमाझ विभिन्न विषयवस्तुका यी भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि नयाँ विषयवस्तु तपाईमाझ प्रस्तुत गर्न गइरहेका छौँ, जो विषयवस्तु अत्यन्त सुन्दर र चाखलाग्दो छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। म तपाईहरुलाई यो अनुरोध गर्न चाहन्छु। आज हामी एक्सरे खबरको यो एक्सक्लुसिभ भिडियो दाङ जिल्लामा छायाङ्कन गर्दैछौँ र दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 दुधराजमा हामी आइपुगेका छौँ। अत्यन्तै प्रतिभाशाली एकजना महिलासँग हामी छलफलको विषयलाई अगाडि बढाउने प्रयास गर्दैछौँ। उहाँ यसरी हामीले प्रतिभाशाली भनिरहँदाखेरि प्रतिभाको खाने नै हुनुहुन्छ उहाँ भन्दा पनि हामीलाई त्यस्तो असर पर्दैन, किनभने उहाँसँग हामीले यो भिडियो निर्माण गर्नुभन्दा अगाडि थुप्रै ढङ्गले छलफल र बहस गरिसकेका छौँ। विशेष गरी साङ्गीतिक क्षेत्रलाई महत्त्वपूर्ण ढङ्गले आफ्नो जीवनमा थुप्रै चुनौतीका बावजुद पनि सुन्दर एउटा सृजनात्मक फुल बनाएर सजाउनु भएको छ। उहाँको इच्छा चाहनाहरू अझ त्यसमा कटिबद्ध भएर लाग्नुपर्छ, इनर्जिबल भएर लाग्नुपर्छ भन्ने खालको उहाँको त्यो सोचलाई हामी यो भिडियो मार्फत अझ देश विदेश र सम्पूर्ण जनमानसमा पुर्याउने र उहाँको हौसला प्रदान गर्नका लागि भए पनि हामी यो प्रयास गर्दैछौँ। यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आउनुहोस्, अब जो हामीले अघि कुरा गऱ्यौँ उही व्यक्तिसँगको छलफललाई अगाडि बढाउँछौँ। उहाँ हुनुहुन्छ सविना ढकाल, विशेष गरी सल्यान जिल्लामा जन्मिनु भएको र अहिले कर्मथलो दाङ बनाइरहनु भएको छ। उहाँसँग हामी थप कुराकानी गर्छौँ। स्वागत छ सबिनाजी तपाईँलाई हाम्रो एक्सरे खबरमा।
धन्यवाद।
के छ, अघि मैले धेरै कुराहरू पनि गरेँ, तपाईँले सुन्नुभयो पनि, कसरी बित्दैछन् दिनहरू?
दिनहरू यो लकडाउनको समयमा एकदमै घरमै बसेर बिताइराखेका छौँ। त्यस्तो खासै केही छैन अहिले त।
ए, लकडाउनले तपाईँले पनि प्रत्यक्ष असर पारिरहेछ,
पारिरहेछ, सबैलाई पारिरहेछ, अब विश्व नै तनावमा छ अहिले।
के गर्ने अब यो विषम परिस्थिति छ। यसमा अलिकति हामी तपाईँ हामी मिलेर अलिकति विशेष गरी हुन्छ नि, यसलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि देश मात्रै नभएर विश्व नै एउटा महामारीको रूपमा कोभिड-19ले पिरोलिएको अवस्थामा हामी तपाईँमा आज यहाँ उपस्थित भएका छौँ। रमाइलो कुराकानी पनि सँगसँगै गरौँ र जीवन कहानीका केही तिता मिठा कुरा पनि गरौँ। तपाईँले अघि भन्नुभयो ठिकै छ, आरामै छु भन्नुभयो। मैले तपाईँलाई त्योभन्दा अगाडि केही कुराहरू जोडेको थिएँ। साङ्गीतिक क्षेत्रको एउटा चाहिँ जुझारो हस्ती, तपाईँले कसरी आफूलाई चाहिँ यो कुरा नै ठिक हो तपाईँले भनेको भनेर प्रमाणित गर्न सक्नुहुन्छ? तपाईँ साङ्गीतिक क्षेत्रमा अलिक बढी अभिरुचि राख्ने मान्छे होइन, उमेरले पनि म्याच्योर्ड भइसक्नु भएको छ, अझै पनि त्यो इनर्जी चाहिँ राखिरहनु भएको रहेछ।
हजुर हजुर
हामी खोज्दै यहाँसम्म पनि उपस्थित भयौँ।
हजुर हजुर।
तपाईँले यो साङ्गीतिक क्षेत्रको सुरुवातीकरण जस्तो सुरुवाती चरण कसरी सुरु गर्नुभयो, के गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
मैले सुरुवात त सानोमा स्कुलमा पढ्दाखेरि गीत कविता गजलहरू लेख्ने गर्थेँ र हाम्रो स्कुलमा शुक्रबारको कार्यक्रम हुने गर्थ्यो। त्यसमा एकदमै मलाई चासो हुन्थ्यो क्या, मैले आफ्नो प्रतिभा देखाउनुपर्छ भनेर त्यस्तो लाग्थ्यो। त्यसपछि कार्यक्रमहरूमा पनि म भाग लिने अवसरहरू पाएँ थुप्रै स्कुलहरूमा। त्यसपछि मलाई गीतहरू त म लेखिराख्थेँ, पछि आएर मैले एउटा आधुनिक गीत लेखेँ।
जुन प्रमोद खरेलले गाउनु भएको छ पिरतीको सागरमा तैरिरहेछ भन्ने बोलको गीत, त्यो गीत रेकर्डिङ गरिसकेपछि धेरै नै राम्रो, जति मैले आशा गरेको थिएँ त्यति नै मैले श्रोताहरूबाट हौसला पाएँ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँ अहिले अगाडि चाहिँ बढ्नुभयो, आफ्नो जस्तो लक्ष्यका कुराहरू पनि हुन्छन् होइन, साङ्गीतिक क्षेत्रमा म यो ढङ्गले चाहिँ अगाडि बढ्छु भन्ने त हुन्छ नै।
हजुर।
मैले बुझ्न खोजेको कुरा चाहिँ के थियो भने खास तपाईँ स्कुलिङ लेभल जस्तो तपाईँ पढ्दै गर्दाखेरि एउटा चाहिँ प्रतिभाहरू प्रस्तुत गर्ने क्रममा हौसलाहरू हुन्छ नि, जस्तो पारिवारिक रूपमा तपाईँ त सल्यानमा जन्मिनु भएको, उसो त सल्यानलाई अझै विशेष गरी अलिक पिछडिएको ठाउँ, सल्यानको पनि त्यो पनि अझ साबिकको कोटमौला गाविस पथान भन्ने ठाउँमा जन्मिनु भएको रहेछ।
हजुर। हजुर। हजुर।
कस्तो थियो त्यहाँको वातावरण? तपाईँले गीत गाइरहँदाखेरि, गीत लेखिरहँदाखेरि, तपाईँ नाच्ने गाउनेतिर अलिक बढी प्रेरित हुँदाखेरि घर परिवारबाट त्यस्तो खालको केही हुँदैन थियो तपाईँलाई चाहिँ नगर छोरी होइन, विशेष गरी अझ छोरी चेलीहरूलाई त बाहिर त्यसरी चाहिँ खुलेआम हिँड्न नदिने, गाउन नदिने, त्यस्तो खालको तपाईँहरूको जस उमेर कालखण्डमा त्यस्तो हुन्थ्यो नि?
हुन्थ्यो हुन त अब त्यस्तो बाबाहरूले पनि नाचगान हुने ठाउँहरूमा त्यसरी जान दिनुहुन्न थियो, तर पनि लुकेर भागेर भए पनि हामी जान्थ्यौँ। र स्कुलमा जाँदाखेरि चाहिँ त्यस्तो कार्यक्रमहरूमा पछि हुन त मेरो बाबा पनि टिचर भएको नाताले होला, अलिकति शिक्षित नै फ्यामिली हो मेरो पनि, माइततिरको अब ठुलो बाबाहरू सबै टिचर नै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यस्तो अब स्कुलमा कार्यक्रमहरू गर्दाखेरि अब त्यस्तो भन्नु भएन, गाउँमा चाहिँ नाचगान हुँदाखेरि जान दिनुहुन्न थियो।
गाउँको कुरामा अलिक प्रतिबन्ध नै हुन्थ्यो जति शिक्षित भए पनि होइन, तर स्कुलहरूमा जस्तो प्रतियोगितात्मक कार्यक्रमहरूमा चाहिँ यहाँहरूको सहभागिता राम्रो हुन्थ्यो।
हजुर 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 हरूमा चाहिँ सहभागी जनाउनुहुन्थ्यो अनि म सहभागी हुन्थेँ। त्यसरी नै गएँ। पछि एकवटा गीत गरिसकेपछि अर्को गर्छु भन्ने भयो, अर्को गर्छु भन्ने भयो, हौसला पाएँ ड्याडी मम्मीहरूबाट र घरमा सरबाट पनि सबैबाट हौसला प्राप्त भयो। त्यसपछि अब गर्नुपर्छ भन्ने सोच लागेर नै लागिराखेको छु अहिलेसम्म।
यो बिचमा मैले ठ्याक्कै तपाईँलाई एउटा कुरा जोडिहालेँ, तपाईँ वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि गीत सङ्गीतमा
हजुर हजुर।
के थियो तपाईँको त्यति बेला, कसरी चाहिँ त्योभन्दा अगाडि एल्बमहरू गर्नुभएको थियो, गीत लेख्नु भएको थियो, अथवा पपुलारिटीमा कति रहनु भएको थियो तपाईँ?
नै थिएन। म मेरो बिहे पनि अलि सानै उमेरमा भएको हो, लगभग 14 वर्ष उमेरमा बिहे भएको हो।
ए हजुर,
त्यति बेला सानो 6 क्लासमा पढ्थेँ कि म सानोमा। अब हाम्रो ब्राह्मण जातिमा कन्यादान बिहा गरिदिनुपर्छ भन्ने एउटा त्यस्तो संस्कार नै के त्यस्तै।
ए ए
अनि त्यसपछि अब बिहे गरिसके पनि मैले पढ्न छोडिनँ क्या, आफ्नोलाई पढ्न छोडिनँ। सङ्घर्षहरू धेरै गरेँ। अब घरमा धेरै दुःखहरू हुन्छ, एउटा छोरी मान्छे अर्काको घरमा गइसकेपछि कति दुःखहरू भोग्नुपर्छ त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यसपछि सङ्घर्ष गर्दै गर्दै पढ्दै गरेँ। अब कहिले इक्जाम मात्रै दिने, त्यस्तै त्यस्तै गरेर यहाँसम्म आएको छु। अहिले पनि पढ्न चाहिँ छोडेको छैन, अहिले पनि पढ्दैछु।
ए अहिले पनि पढाइलाई कन्टिन्युटी गर्नुभएको छ।
हजुर
त्यसो भए एउटा हामी गीत सुनाउँ न तपाईँको, विशेष गरी तपाईँ त्यति बाल्यावस्थामा भनौँ न त, तपाईँ सानै उमेरमा बिहे गरे भन्नुभयो, विशेष गरी त्यति बेला चाहिँ तपाईँ जब सुरुवाती गीत सङ्गीतको क्षेत्रलाई सुरुवाती गर्दै गर्दाखेरि तपाईँ बढी गीत सुन्ने, कसको गीतहरू सुन्नुहुन्थ्यो अथवा कस्तो खालको गीतहरू गुनगुनाउनुहुन्थ्यो, केही दुई चार लाइन सुनाइदिनुहोस् न हामीलाई।
हजुर। त्यस बेला त आफ्नै गीतहरू त्यत्तिकै गुनगुनाउँथेँ। डोली चढाइदियौ बाबा सातै गङ्गा तारेर, डोली चढाइदियौ बाबा सातै गङ्गा तारेर, बस्नु पर्यो रुँदै रुँदै आँसु झारेर, बस्नु पर्यो रुँदै रुँदै आँसु झारेर।
मिठो स्वर पनि रहेछ। विशेष गरी तपाईँले कलाकारिता क्षेत्रमा आफूलाई के भनेर स्थापित गर्न चाहनुहुन्छ, जस्तो गीतकार भनेर चिनाउन चाहनुहुन्छ अथवा चाहिँ गायककार भनेर चिनाउन चाहनुहुन्छ, के छ तपाईँको आफ्नो व्यक्तिगत धारणा?
म गीतकार नै भनेर चिनाउन चाहन्छु।
गीत कसरी लेख्नुहुन्छ, कहाँबाट आउँछ तपाईँलाई गीत?
गीतहरू एउटा मौसम प्रकृतिसँग पनि गीत लेख्ने एउटा त्यस्तो खालको क्षमता हुन्छ। मौसम कुनै बेला घाम लाग्छ, कुनै बेला पानी पर्छ, कुनै बेला
ठिक छ, तपाईँको कुरालाई मैले बुझेँ, सहज हामी स्वीकार्न पनि सक्छौँ, प्राकृतिक सौन्दर्यताको कुराहरूलाई पनि जोड्न सकिन्छ होइन, अनि यसै गरी ऋतुहरू परिवर्तनका कुराहरूलाई पनि जोडेर चाहिँ गीतहरू लेख्न सकिन्छ। तपाईँले यो सरल शब्द बोलिरहँदाखेरि मलाई एउटा कुरा चाहिँ के याद आयो भने, कतिपय गीतकारहरूले यस्तो कुरा बोल्दै हुनुहुन्छ क्या, केही चिज परिकल्पना गरेर गीत लेखिन्छ, परिकल्पना गर्नुको लागि कुनै न कुनै घटनामा त्यो मान्छे चाहिँ अथवा जानुपर्छ भन्ने हुन्छ नि, त्यस्तो के चिज भयो तपाईँलाई चाहिँ गीत लेख्नतिर अलिक बढी प्रेरित गर्यो तपाईँको जिन्दगीमा, त्यो कुराले कति अर्थ राख्छ
जान। मैले कुनै कुराहरू परिकल्पना गरेर पनि लेख्न सकिन्छ, कुनै कुरा आफ्नै जीवन भोगाएका कुराहरूबाट पनि गीतहरू लेख्न सकिन्छ।
जिन्दगीमा? विशेष गरी गीतकारहरूले आफ्नो वियोगान्त प्रस्तुत गर्ने गर्छन् भन्निन्छ, तपाईँ पनि त्योबाट अछुत रहनु भएन।
हजुर।
त्यसो भए
नै बियो गान त प्रस्तुत हुन्छ, त्यस्तो लाग्छ आफूलाई, भावनामा डुबिन्छ, त्यसपछि गीत लेख्छु भन्ने हुन्छ।
तपाईँले दर्जन बढी गीतहरू आफूले मैले चाहिँ लेखेको छु भन्नुभयो, त्यो बिचमा कस्तो खालको गीतहरू लेख्नु भएको छ तपाईँले, मलाई ठ्याक्कै भन्नुहोस् न। विशेष गरी अब तपाईँको तीज गीतहरू त विशेष गरी अब माइती परिवारलाई बढी इन्भाइट गरेर लेखिन्छ होइन, माइत जान नपाएको कहानी, दिदीबहिनीहरू भेट हुन नपाएको कहानी, त्यो एउटा चाहिँ तपाईँको विशेष महिला दिदीबहिनीहरूलाई चाहिँ उपहारको रूपमा रहेको तीज रह्यो।
हजुर। हजुर।
तथापि त्यो बिचभन्दा फरक अरू गीतहरूमा के शब्दहरू समेटिएका छन् तपाईँका?
मेरो माया प्रेमका गीतहरू पनि छन्,
नै मैले भन्नु खोजेको जस्तो विशेष गरी माया प्रेम मात्रै नभएर माया प्रेमभन्दा अरू छुट्टै छन् कि प्रायः चाहिँ माया प्रेम छन्?
माया प्रेमका छन् पनि छन्, अब एउटा आफ्नो मनमा लागेका खुल्दुली भावुक गीतहरू पनि छन्।
भावनासँग बढी बहकिनुहुन्छ तपाईँ, किन त्यस्तो हुन्छ?
हजुर। खोइ त्यस्तो हुन्छ, आफ्नो जिन्दगी सम्झेर होला सायद, त्यस्तो हुन्छ, बेला बेलामा त्यस्तो हुन्छ।
तपाईँले लेखेको एउटा चाहिँ त्यस्तो वियोगान्त गीत हामीलाई प्रस्तुत गरिदिनुहोस् न।
तुहाली लाग्ने वर्षैभरि माथि माथि लेकैमा, तुहालो लाग्ने वर्षैभरि माथि माथि लेकैमा, सम्झिन्छु अतीत बल्झिन्छ घाउ रुन्न है त्यसैमा, बिरानो देशैमा राजै रुन्न है त्यसैमा। बिहानी पख कराउँथ्यो बाछा गोठालो दाइको गोठैमा, बिहानी पख कराउँथ्यो बाछा गोठालो दाइको गोठैमा, बिसाउँथ्यौँ भारी शीतलु छाया लाखुरी बोटैमा, गुराँसको फुल टिपेर मलाई लगाइदिन्थ्यौ केसैमा, सम्झिन्छु अतीत बल्झिन्छ घाउ रुन्न है त्यसैमा, बिरानो देशैमा राजै रुन्न है त्यसैमा।
अत्यन्तै मिठो, एकदमै बहकिने खालको होइन, गहकिला शब्दहरू प्रस्तुत गरेको गीत कसले गाएको छ यो गीत?
यो मेरो आफ्नै सङ्गीतमा आफ्नै लय शब्द मैले नै गाएको छु।
ए आफै पनि गाउनु भएको छ है, त्यो भएर पनि तपाईँलाई गाउन सजिलो भयो होइन।
हजुर। हजुर।
यो गीत चाहिँ खास गरी गाइरहँदाखेरि कस्तो हुँदो रहेछ मनमा? गीत प्रस्तुत गर्न अथवा लेख्न जति सजिलो छ, गाउन कति गाह्रो रहेछ?
गाह्रो नै छ, अब जति भन्न सजिलो हुन्छ नि त्यति गाह्रो नै हुन्छ। अब धेरै लगानी गर्नुपर्छ, हरेक कुराहरू हुन्छ। अब
कहिले रेकर्ड गर्नुभयो तपाईँका गीतहरू प्राय विशेष गरी कतिजना गायक गायिकाले गाउनु भएको छ?
मेरो गीतहरू गाउन एउटा अन्जु पन्तले गाउनुभएको छ मेरो लासमा दियो बाल्दा भन्ने बोलको गीत, आधुनिक गीत हो त्यो पनि। अनि त्यसपछि प्रमोद खरेलसँग त्यो पिरतीको सागरमा तैरिरहेछु भन्ने, अनि रमेश डाँगी र मैले गाएका छौँ दसैँ तिहारको गीत एउटा।
ए हजुर,
अनि त्यसपछि अरू गीतहरू मैले आफैले नै गाएको छु।
भने अन्य गीतहरू चाहिँ आफूले गाउनु भएको छ।
हजुर हजुर
यस देशका चर्चित गायकहरूसँग पनि यहाँको सम्बन्ध रह्यो, गीत सङ्गीतहरूलाई उहाँहरूले तपाईँका गीतहरूलाई चाहिँ गाइदिनु भएको छ।
हजुर हजुर
जति हामीले तपाईँबाट सुनेका छौँ यी गीतहरू अझ आगामी दिनहरूमा अझ चर्चित हुने क्रमलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नुहोला, अगाडि बढ्नुहोला। यो बिचमा तपाईँ गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ, तपाईँको सुन्दाखेरि पनि अलिकति गहकिला शब्दहरू बढी प्रस्तुत गर्नुभएको छ, गायकीले पनि त्यो कुरालाई चाहिँ याद गर्न सकिन्छ।
हजुर हजुर
तपाईँ यसरी गीत गाउने कुरा, जस्तो हामी अघि बाल्यावस्थाको कुरा पनि गऱ्यौँ, जस्तो माइती परिवारमा रहँदाखेरि कति सहज र असहज रह्यो भन्ने कुरा भयो, त्यस पछाडि तपाईँको फ्यामिलीहरू हुनुभयो, तपाईँ वैवाहिक जीवनमा बाँधिनु भयो, पढाइ लेखाइलाई त अहिलेसम्म पनि जारी राख्नु भएको छ, तर गीत सङ्गीतलाई पनि त्यसरी नै जारी राख्नु भएको रहेछ।
हजुर।
बुहारी भएर गीत सङ्गीतलाई यसरी चाहिँ अगाडि बढाउन कति चुनौतीपूर्ण रहेछ
धेरै चुनौती भयो। अब पहिला त बुहारी मान्छे यस्तो गर्नुहुन्न भनेर भन्नुहुन्थ्यो घरमा पनि। पछि अलिकति आफ्नो सबभन्दा काम गर्दाखेरि आफ्नो जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ नि, जहाँ मनले नै चाहेपछि सबभन्दा ठुलो कुरा मन हो क्या। मनले चाहेपछि अरू कुराहरूलाई अलिकति लिन सकिँदो रहेछ, बिस्तारै बिस्तारै मिलाउन सकिँदो रहेछ।
भने सबैभन्दा ठुलो कुरा इच्छा शक्ति हो भन्ने यहाँको भनाइ हो।
इच्छा शक्ति हो भन्ने लाग्छ मलाई जहाँसम्म।
र मेरो पहिलो गीत गर्ने बेला दादा इन्द्रजी दादालाई म अहिले पनि सम्झिन चाहन्छु। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। सुरुमै उहाँसँग मेरो कुरा भएको थियो अनि दादा मेरो गीतलाई, मेरो फर्स्ट गीत आधुनिकतिरको फर्स्ट गीत नै तपाईँको हो भनेर पनि भन्नुभयो र राम्रो पनि भयो त्यो गीत। सङ्गीत गरिदिनु भयो, एरेन्ज गरिदिनु भयो। त्यसपछि उहाँको सल्लाहबाट नै म काठमाडौँ गएर रेकर्डिङ गरेँ। त्यसपछि तुरुन्तै अर्को गीत पनि गरेँ। अनि गर्दा गर्दा अहिले अरू अरू पनि गरौँ झैँ लागिरहन्छ बेला बेलामा,
भने त्यो इच्छा शक्ति अझै पनि
अझै पनि छ र मरेको छैन। अझै पनि अब विभिन्न व्यस्तताका कारणले म अलिकति बिचमा एक वर्ष भनौँ न अब अलिकति बिजी पनि भएँ, घर व्यवहारतिर अलिकति बिजी भएको कारणले पनि अहिले अलिकति ऊ भएको छ, अलिकति लेख्न चाहिँ लेखिरहेको छु।
गीत सङ्गीतलाई अलिकति ओझेलमा कतै परेको हो कि भन्ने जस्तो लाग्यो होला आफूलाई, होइन?
हजुर हजुर हो, तर फेरि पनि म एकदमै जहाँ मेरो इच्छा छ त्यसलाई कहिले पनि मार्ने छैन भन्ने लागिराखेको छ।
पारिवारिक रूपमा अब तपाईँले कति गाह्रो छ भन्ने कुरालाई त मैले इच्छा शक्ति बढी बढाएँ भन्नुभयो, तथापि तपाईँको आफ्नो पर्सनल लाइफ आफ्नो ठाउँमा छ होइन, तथापि बिचमा तपाईँलाई चाहिँ आउने बाधा व्यवधान होइन, चुनौतीसँग जुझ्दै गर्दाखेरि पारिवारिक रूपमा गीत सङ्गीतलाई सपोर्टिङ गर्ने कति चाहिँ ऊ पाउनुभयो, वातावरण कस्तो रह्यो?
हजुर। पाएँ, सरले पनि सपोर्ट गर्नुभयो, घरमा सासू ससुरा सबैले सपोर्ट गर्नुभयो। मैले गीत नगाउँदै पहिला त सपोर्ट गर्नुहुन्न थियो, गर्ने होइन भन्नुहुन्थ्यो। पछि गरिसकेपछि सायद राम्रो लाग्यो होला उहाँहरूलाई, पछि
ए भनेपछि बुढीले पछि गीत गाउँदै गइसकेपछि बुढीको मिठो स्वर सुनेर मन शान्त भयो होला त्यसो भए पनि।
शान्त भयो होला सायद। अनि त्यसपछि ठिकै छ, गर, तिम्रो चाहना छ भने ठिकै छ नि त भनेर भन्नुभयो। अनि हौसला बढ्दै गइरहेछ मलाई पनि
ए भनेपछि अझै यो कुरालाई अझ उचाइमा पुर्याउने यहाँको सोच छ।
सोच छ।
यो साङ्गीतिक क्षेत्रलाई नै बढी यहाँले फोकस चाहिँ किन गर्नुभयो, के छ यसको तपाईँको जीवनमा ठ्याक्कै यसको राज के भनेर बुझ्न सकिन्छ?
त्यस्तो अब एउटा वियोगान्त मान्छे भावुक भएको कुराहरूलाई अभिव्यक्त गरेर मनलाई हल्का बनाउन सकिन्छ भन्ने एउटा सोच हो मेरो।
ए साङ्गीतिक क्षेत्रले त्यो कुरालाई चाहिँ प्रश्न पार्दो रहेछ कि क्या हो?
प्रश्न पार्छ त्यस्तो लाग्छ मलाई। अब आफ्नो आफ्नो विचार हुन्छ होला मान्छेको, तर मेरो विचारमा चाहिँ त्यो लाग्छ।
आफ्नो आफ्नो विचारको कुरा रह्यो।
हजुर हजुर
तपाईँलाई कहिलेकाहीँ सबैभन्दा मनपर्ने गीतहरू जस्तो आफ्ना गीत बाहेक विशेष गरी मनपर्ने गुनगुनाउन मन लागिरहने त्यस्तो गीत छ तपाईँको मनमा झुन्डिएको, जति बेला पनि म मजाले गाइदिन्छु भन्ने मिठो लाग्ने, सुनाउनुहोस् न।
छ एउटा गीत। मलाई देख्न पाउँछौ कि पाउँदैनौ, मेरो लासमा दियो बाल्न आउँछौ कि आउँदैनौ, तिमी आउँछौ कि आउँदैनौ। दुई खोलीको किनारभरि मलामीको घुइँचो लाग्दा, लुकी लुकी हेर्नु है प्रिय मेरो लासमा आगो बाल्दा, मलाई भेट्न पाउँछौ कि पाउँदैनौ, मेरो लासमा दियो बाल्न आउँछौ कि आउँदैनौ, तिमी आउँछौ कि आउँदैनौ।
अत्यन्त मिठो शब्दहरू पनि त्यस्तै मार्मिक लेख्नु भएको रहेछ।
हजुर, शब्द मैले लेखेको, गाउन चाहिँ अन्जु पन्तले गाउनु भएको छ। त्यति साह्रै गाउन त मलाई आएको छैन, आउँदैन पनि।
नै ठिक छ। तपाईँ अब विशेष गरी आफूलाई
मेरो विधा गीतकार लेख्ने भएर पनि होला, खासै त्यति गाउन चाहिँ गाए पनि अब लोकदोहोरी गीतहरू, लोकगीतहरू गाएको छु।
ए लोकदोहोरी पनि आउँछ तपाईँलाई? अब दोहोरी नै गाउनलाई त अब अर्को पुरुष मान्छे पनि चाहिएला, म त जान्दिनँ होइन। तपाईँको साङ्गीतिक क्षेत्र अझै सुमधुर रहोस्, आगामी दिनमा के छ योजना तपाईँको?
मेरो योजना अब अहिले मैले एउटा वियोगान्त उपन्यास लेख्दैछु। अब त्यसलाई कसरी पुरा गर्ने भन्नेमा लागिराखेको छु आजभोलि।
ए भनेपछि साहित्यतिर पनि अझ बढी अभिरुचि छ तपाईँको,
हजुर छ, म लेख्ने कविताहरू त म लेखिराखेको छु अहिले पनि।
उपन्यास पनि लेख्दै हुनुहुन्छ।
हजुर, उपन्यास लेख्दैछु।
कति लाग्छ अब त्यसलाई सिद्धाउनुको लागि?
लाग्छ 2-4 महिना लाग्छ होला सबै कुराहरू।
अझै 2-4 महिना भने यहाँ चाहिँ त्यही अभ्यासमा जुटिरहनु भएको छ।
हजुर लाग्छ होला। हजुर, त्यसैमा जुटिराखेको छु।
ठिक छ, चाँडै तपाईँको उपन्यास हामीले चाहिँ नामाकरण पनि गरिसक्नु भएको छ।
नामाकरण अहिले त गरेको छैन, अब वियोगान्त नै राख्नु पर्ला भन्ने सोचिराखेको छु। अब त्यसको नाम कस्तो हुन्छ पछितिर सोच्नु पर्ला।
तपाईँको उपन्यास आयो भने त्यो विषयवस्तुमा प्रवेश रहेर हामी पुनः फेरि छलफल गरौँला, त्यो एउटा पार्ट रह्यो।
हजुर हजुर
तपाईँले कविताको कुरा पनि ठ्याक्कै जोडिरहनु भएको थियो।
के छ यो विशेष गरी साहित्यका विधा अन्तर्गत कवितालाई पनि एकदमै मान्छेहरूले रसपान गर्न रुचाउनुहुन्छ होइन?
हजुर हजुर।
कस्ता खालका कविताहरू प्राय यहाँले कोर्ने गर्नुभएको छ?
मैले आफ्नै जीवन भोगाएका कविताहरूलाई बढी लेखिराखेको छु अहिले।
साहित्यकार भनेको समाजको एउटा चाहिँ ऐना हो भन्ने गरिन्छ वास्तवमा होइन?
हजुर हजुर
पहिला जमानाको कुरा गर्ने हो भने हामीले पनि त्यो कुरालाई चाहिँ सुन्दै आएको कुरा, एउटा साहित्यकारले एउटा समाज, गाउँ र देशको परिकल्पना गरेर चित्रण गर्न सक्छ अथवा लेख्न सक्छ भन्छन्।
हजुर। त्यसको लेख्छ। हजुर हजुर
अब तपाईँले विशेष गरी अब गीत सङ्गीत भन्दाखेरि मायाप्रेमको कुरा बढी जोड दिइहाल्नुभयो, अब फेरि उपन्यासको कुरा गर्दाखेरि पनि म वियोगान्त उपन्यासको नाम राख्यो कि भन्ने खालको सोचमा पनि छु भन्नुभयो।
हजुर हजुर
अलिक विशेष गरी यो के भन्छ यसलाई चाहिँ हुन्छ नि घायल भएको जस्तो अलि तपाईँको त्यो बुझियो होइन, त्यो एउटा भावनात्मक कुरा रह्यो, त्यो त्यति गहिराइमा हामी पुग्न चाहेनौँ।
हजुर हजुर हजुर।
तथापि कविताहरू चाहिँ विशेष गरी कस्तो खालको तपाईँले चाहिँ लेख्नुहुन्छ?
कविताहरू विशेष गरी सबै लेखिन्छ, लेख्न त अब परिस्थिति अनुसार समय।
दुई चारवटा यस्तो ठ्याक्क अनुसरण गर्ने खालका छन् होइन, मैले अहिले ठ्याक्कै भनिहाल्छु भन्ने खालको।
एउटा भन्छु है। हजुर, म एउटा भन्छु है। बगिरहन्छन् तिम्रा यादहरू सेती नदीको छालसरी, बगिरहन्छन् तिम्रा यादहरू सेती नदीको छालसरी, दूरी त हाम्रो आकाश धरती झैँ छ, तर लछारिन्छौ मेरै वरिपरि। म हराइरहन्छु तिम्रा यादहरूमा, जहाँ तिमी एक सुगन्ध फुल बनेर आइदिन्छौ। म हराइरहन्छु तिम्रा यादहरूमा, जहाँ तिमी एक सुगन्ध फुल बनेर आइदिन्छौ। रहन्न खुसीको सीमा फेरि कता कता हराइदिन्छौ, रहन्न खुसीको सीमा फेरि कता कता हराइदिन्छौ। यति नै भन्छु अहिले।
भनेपछि कविताका ती पङ्क्तिहरूमा पनि प्रेम बढी झल्किने भयो तपाईँको।
हजुर, प्रेम भन्नाले पनि यस्तो हो, अब त्यस्तै नै आउँछ कि अब एउटा साहित्यमा।
साहित्यमा अलिक बढी लिप्त भएको मान्छेहरूलाई चाहिँ वियोगान्त बढी मनपर्छ कि क्या हो, कस्तो हो यो कुरा चाहिँ?
त्यो हो होला, वियोगान्त नै मनपर्छ मलाई, अलिक सेन्टी नै मनपर्छ। मैले लेखेका गीतहरू पनि त्यस्तै सेन्टी नै छन्, त्यस्तै नै भनौँ,
अलिक बढी इमोसनल हुनुहुन्छ तपाईँ है, सानो कुराले पनि चस्सो छोइदिन्छ होइन?
चसक्क छोइदिन्छ। हजुर
भनेपछि हामी अब यो कार्यक्रमको अन्तिम चरणमा पनि आयौँ।
हजुर
मिठा तिता कुराहरू भयो, आगामी दिनमा पनि यसरी नै छलफल गर्न पाऊँ, साङ्गीतिक क्षेत्र पनि उज्जवल रहोस्, साहित्यिक क्षेत्र पनि उज्जवल रहोस्।
हजुर,
पुनः हामी तपाईँप्रति शुभेच्छा प्रकट गर्न चाहन्छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
अन्तिममा हाम्रो एक्सरे खबर हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई तपाईँको के छ भनाइ अन्तिममा राखिदिनुहोस् न,
अब सबभन्दा पहिला त तपाईँहरू आउनुभयो मेरो इन्टरभ्यूको लागि, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी तपाईँहरू आएर तपाईँहरू सामु यसरी म बोल्न पाउँदा एकदमै खुसी लागेको छ आज। र दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरा गीतहरूलाई एकदमै मन पराइदिनु भएको पनि छ र पराइदिनु पनि होला, हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु। र अब आउने मेरो वियोगान्त उपन्यास केही समय लागे तापनि आउने नै छ, तपाईँहरू माझमा ल्याउने नै छु। त्यति बेला फेरि कुराहरूलाई जोड्नेछौँ
फेरि भेटघाट होला होइन?
भन्न चाहन्छु। र यो महामारी भाइरसले एकदमै तनाव बनाइरहेको अवस्थामा टेक केयर भएर बस्नुहोला, स्वास्थ्यको केयर गर्नुहोला भन्न चाहन्छु। त्यही नै हो।
हुन्छ, अब तपाईँले हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, छलफल र मिठा कुराकानी भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, हामी कुरा गर्दै थियौँ सविना ढकालसँग। उहाँका जीवन भोगाइका कुराहरूलाई सुन्दै गर्दाखेरि एउटा व्यक्ति भावनात्मक भयो भने विशेष गरी कतिसम्मका सृजना गर्न सक्छ अथवा चाहिँ सबै कुराहरूलाई समेट्न सक्छ र मिठो आफ्नो प्रस्तुति बनाउन सक्छ, आफू कति सृजनशील बन्न सक्छ भन्ने कुरा उहाँबाट पनि हामी प्रश्न हुन सक्छौँ। उहाँको साङ्गीतिक यात्रा अझ सुमधुर रहोस्, साहित्यिक यात्रा उज्जवल रहोस्, हामी यो शुभेच्छा बाहेक अरू के नै दिन सक्छौँ र तथापि उहाँले अब गर्ने कर्म क्रियाकलापहरूमा हाम्रो साथ र सहयोग रहनेछ। यस्तै गरी तपाईँहरूका पनि अन्तर्निहित प्रतिभाहरू छन्, तपाईँ पनि एउटा ओझेलमा पर्नुभएको व्यक्ति हुनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। हामी तपाईँ भएको ठाउँमा आएर यसरी नै तपाईँहरूलाई साथ र सहयोग दिन्छौँ। क्यामेरामा श्रवण देवकोटा र यो भिडियोमा प्रत्यक्ष रूपमा रही आजको यो कार्यक्रमलाई सहजीकरण गर्ने धनराज तुफान, एक्सरे खबरको अर्को नयाँ प्रस्तुति नआउँदासम्मको लागि तपाईँमाझ हामी ओझेल हुन्छौँ। अर्को नयाँ विषयवस्तु, नयाँ व्यक्ति र नयाँ कहानी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। हस्त धन्यवाद, नमस्कार।